नवनिर्वाचित अध्यक्षज्यू, पदाधिकारी साथीहरू, वरिष्ठ पत्रकार साथीहरू र निवर्तमान पदाधिकारी साथीहरू सबैलाई म नेपाल प्रदेश सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
हल्ला नगर्न।
नमस्कार। आज संयोगले म आफ्नो केही व्यक्तिगत कामको लागि खोटाङ आएको थिएँ। जिल्ला आएको बेलामा तपाईँहरूको पत्रकार महासङ्घ खोटाङ शाखाको अस्ति मात्रै अधिवेशन सम्पन्न भएको छ। त्यही सिलसिलामा त्यसमा पनि नयाँ तरिकाले अरू जिल्लाहरूतिर, अरू क्षेत्रहरूतिर, प्रदेशहरूतिर मतदानद्वारा नेतृत्व चयन भइरहेको बेलामा खोटाङमा एउटा सहकार्य सहअस्तित्वको साथ सर्वसम्मत केन्द्रमा जसरी गठबन्धन भएर पत्रकारहरूको बिचमा प्रतिस्पर्धा भइरहँदै गर्दा पनि, प्रदेशमा प्रतिस्पर्धा भइरहँदा पनि खोटाङमा चाहिँ कम्तीमा पनि खोटाङकोलाई समृद्ध बनाउनका लागि, खोटाङ बलियो बनाउनका लागि जसरी तपाईँहरूले सहकार्य गर्नुभयो त्यो नै मेरो लागि एउटा शिक्षा र पाठ पनि बन्यो। त्यसकारणले यही बिचमा तपाईँहरूलाई बधाई फेसबुक अथवा सामाजिक सञ्जालबाट दिनुभन्दा पनि भेटेरै दिने मेरो चाहिँ इच्छा भएको हुनाले हिजो मैले दिलीपजीलाई चाहिँ अनुरोध गरेको थिएँ, एकचोटि मलाई त्यो अवसर जुटाइदिनुहोस् भनेर। सहकार्यको सहित तपाईँहरूले नयाँ कार्य समिति चयन गर्नुभएको छ। त्यसका लागि म प्रदेश सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट सबैलाई हार्दिक बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यति बेला वास्तवमा हाम्रो जिल्लालाई बलियो बनाउनका लागि सबै दलको सहकार्य आवश्यक छ। त्यसमा तपाईँहरूले पाठ सिकाउनु भएको छ, सुरुवात गर्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्य हामीलाई जुन पाठ सिकाउनु भयो त्यसका लागि पनि म आभार र धन्यवाद दिन चाहन्छु। जुन हामीले गर्न सकिरहेका छैनौँ, हामी आपसमा प्रतिस्पर्धा गरिरहेका छौँ। यसलाई तपाईँहरूले एकमुष्ट रूपमा सबैलाई शिक्षा दिनुभएको हुनाले पनि म चाहिँ अलिकति बढी चाहिँ तपाईँलाई बधाई र शुभकामना चाहिँ सँगै राखेर दिन पनि मेरो मन भयो। र अब बिचमा हामी खोटाङलाई बलियो बनाउनका लागि, समृद्ध बनाउनका लागि, खोटाङको मुहार फेर्नका लागि तपाईँहरूले हामीलाई, हाम्रो नागरिकहरूले, खोटाङको मतदाताहरूले, आम मतदाताहरूले निर्वाचित गराएर पठाउनु भएको छ। हामीले आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छौँ। खोटाङ जिल्लाले यति बेला चाहिँ महत्त्वपूर्ण भूमिका पनि प्रदेशमा प्राप्त गरेको छ र यो भूमिकालाई कतै पनि तलमाथि नपारी खोटाङलाई समृद्ध बनाउनका लागि खोटाङमा विकास गर्नुपर्छ र खोटाङलाई अब अँध्यारोतिर होइन उज्यालोतिर चाहिँ अगाडि बढाउनुपर्छ र खोटाङमा अब कुनै पनि त्यस्तो चाहिँ सौतेनी व्यवहार को चाहिँ महसुस नहोस् भन्ने तरिकाले हामीले काम गर्ने प्रयत्न गरिरहेको छौँ। तपाईँहरूले पनि त्यो सायद अनुभूति गरिरहनु भएको छ। यसमा हामी दृढ सङ्कल्पित भएर लागिरहेको कुरा तपाईँहरूलाई बताउन चाहन्छु। र अहिले जुन गठबन्धनको सरकार छ, यो सरकारलाई टिकाउँदै चाहिँ 84सम्म लाने र खोटाङको चाहिँ केही कुराहरूमा खोटाङको विकास निर्माणमा योगदान हुनुपर्छ, यो सरकार मार्फत हुनुपर्छ र त्यसमा हामी जुन सरकारमा गएका साथीहरू छौँ त्यसले चाहिँ सबै बल चाहिँ र सबै शक्ति हाम्रो दृष्टिकोणहरू खोटाङमा लगाउनुपर्छ भनेर लागिरहेको पनि म जानकारी गराउन चाहन्छु। यो बिचमा धेरै कामहरू सुरुवात पनि गरिसकेको तपाईँहरूले महसुस गर्नुभएको छ, थाहा पाइरहनु भएको छ। यी कुराहरू बताउँदै अब यो चाहिँ खास आज बधाई र शुभकामना कार्यक्रम भएको हुनाले उहाँलाई म फेरि पनि अन्तमा बधाई पनि दिन चाहन्छु, सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र अहिले एउटा माग राख्नुभएको छ मैसँग सम्बन्धित, मेरो मन्त्रालयसँगै सम्बन्धित भौतिक तथा पूर्वाधार र सहरी विकास पनि मसँगै भएको हुनाले, भवन सहरी पनि भएको हुनाले अन्तमा अब वास्तवमा कृष्ण दाइले भन्नुभयो होइन, हाम्रो म जुनै जिल्ला जाँदा पनि चाहिँ पत्रकार महासङ्घ अथवा पत्रकार साथीहरूले भेटघाट कार्यक्रम चाहिँ आफ्नै भवनमा राख्ने गर्नुहुन्छ। अब यहाँ एउटा पीडा छ, यो चाहिँ पीडा स्वाभाविक होला पनि जस्तो लाग्छ। हामी राजनीतिक व्यक्तिहरूको आँखा त्यसमा नगएको पनि हुनसक्छ। तपाईँहरूले घचघचाउनु भएको छ। म चाहिँ यो आउने बजेटभन्दा पनि अहिले डिपिआर भएर 20 लाखको भइसक्यो होला होइन। अब म सकभर अहिले नै यो वर्ष नै बहुवर्षमा लाने कोसिस गर्छु। सकिनँ भने आउने बजेटमा चाहिँ भवन पूर्ण हुने गरी बजेट व्यवस्थापन गरिदिने प्रतिबद्धता व्यक्त गर्दै धन्यवाद।